दिनमा हामी ल उताको दृश्य।
पर्यटकीय क्षेत्र बागढुङ्गा।
पानी त छैन होला है यता?
हजुर, पानी माथि झर्ना छ।
यहाँ रमाइलो दृश्य हो। बादल चाहिँ हामीलाई तलबाट तल तल छ क्या।
अझै
यो गाईढुङ्गा।
गाई। अनि त्यो बाघले चाहिँ त्यसलाई राति आक्रमण गर्नु खोजेछ।
यो चाहिँ हजुर।
भन्नुहोस्।
अनि आक्रमण गरेर खोज्न सकेपछि यो कछुवाले चाहिँ आएर त यस्तो हत्या गर्नु पाउँदैन, यस्तो सही ठाउँमा आएर भनेछ उसले।
हजुर।
अनि खानु पाउँछ, म यसलाई ठुलो औली बिल्ला छेकेर म मार्न दिन्न भनेर चाहिँ यसले छेकेछ।
कसलाई बाघलाई?
अनि छेकिसकेपछि 12-14 दिन पढायो।
14 दिन लामालाई।
हजुर, तल गुम्बामा
यो तपाईँको गाइड।
हजुर।
14 दिन पढाएर 500वटा पुस्तक चाहिँ तपाईँको यहाँ ल्याएर चाहिँ सबै यहाँ फिजाएर दर्शन गर्यो आउने भागहरूले।
हजुर।
अनि खर्च तपाईँको हाम्रो जम्मा 32 लाख भएछ।
32 लाख।
हजुर, 32 लाख खर्चमा तपाईँको बाहिर बाह्र भन्नाले यसो साथीभाइहरू आफ्नो धर्मले कुनैले 1000, कुनै 500, त्यस्तो कुनैले 50,000, कुनैले 3 लाख, कुनैले 1 लाखसम्म चाहिँ धर्म गरेर 27 लाख रुपियाँ चाहिँ उठेछ।
धर्मले। ए।
27 लाख उठेछ। अनि 32 लाखमा चाहिँ अरू चाहिँ सबै हामीले नै अब बेरेर आफ्नो धर्म गर्यो।
ए।
अनि यो झन्डा तपाईँको पुरै घेरो छ, पुरै उतादेखि लिएर पुरै यो सैलुङ पुरै घेरो छ
ए।
जम्मा।
त्यो नयाँ गुम्बा हो क्या मामा?
हजुर, त्यो नयाँ स्तूपा, अब त्यसको रमनाइ भएको छैन। अब स्तूपाको अब रमनाइ कहिले हुन्छ कि अब त्यो
यहाँनिर छेउमा ठुलो तोरण राखेको थियो नि, त्यो चाहिँ।
त्यो चाहिँ हिजो अस्ति बदा सैलुङ डाँडामा चाहिँ पूजापाठहरू एकदमै गर्नुपर्ने रहेछ कि।
हजुर।
अहिले हाम्रो लामा गुरुलाई तल अहिले चाहिँ ट्याम ट्याममा आउँछ, यहाँ पूजापाठ गर्छु।
हजुर।
यहाँ अब देउता हालेर सिद्धियो, अब गजुर राख्नु बाँकी। गजुर अब हालिसकेको आज आउँछ कि भोलि आउँछ मान्छे, त्यो भइसक्यो।
गजुर राख्न
हजुर, उता काठमाडौँबाट आउनु पनि लकडाउनले गर्दाखेरि तपाईँको ऊ भयो। अहिले जो सैलुङलाई सबै अब पर्यटनहरूले क्षेत्रलेबाट पनि यो सैलुङलाई पहिला केही थिएन। हामी फेसबुकमा हामी यहाँ अब यो भिडियो गर्ने, तपाईँको गीत बनाउने गर्दाखेरि अलिक पहिलाको भन्दा धेरै फेमसमा आएको छ अहिले।
पर्यटकहरू बढ्ने गर्छ।
पर्यटकहरू शालीनकार बढ्दै प्रकारको स्तूपा प्रशस्ति हालिसक्यो। अब माथिको सिंह राख्नु बाँकी हो। सिंह त्यहीहरू हो, त्यो ठुल्ठुलो त्यसमा पहिला खलम राखेर त्यहाँपछि तामाले मोरेर तामाबाट फेरि सुन, सबै सुन कलर।
कलर चाहिँ सुनको हाल्नु झलक भन्छ नि।
हजुर हजुर हजुर।
ल उता मिनी स्तुपा छ।
दर्शकवृन्द, हामीले यो सैलुङबाट रामेछाप र दोलखाको विभिन्न स्थानहरू देख्न सकिन्छ भने पारी हामीले देखेको हिमालको फेद कालिङचोकको पनि दृश्य देखिन्छ। तपाईँले ठुलो सैलुङ घुम्न आउँदाखेरि सानो सैलुङको पनि भ्रमण गरेर जान सकिन्छ। लगभग हामीले यो साइड देखेको, यो चुच्चो डाँडा देखेको चाहिँ रामेछापको भूभाग हो। त्यहाँबाट तल सरर झरिसकेपछि तपाईँको लगभग सानो सैलुङ पनि यहाँ नजिकै पर्छ। सैलुङ तल्लो र माथिल्लो भएको कारणले तपाईँले तल्लो सैलुङ पनि एकदम शक्तिशाली महादेव मन्दिर हेर्न सकिन्छ भने यता दोलखाको कालिङचोक जान पनि यहाँबाट एकदमै नजिकै पर्छ। अहिले आज हुस्सु छ, न त म चरीकोट दोलखाको पुरै देखाउँथेँ।
हिजो अस्ति तपाईँको यहाँ झन्डै 400-500 जना जति थियो यहाँको भित्रको त्यो हामी चाहिँ सुन भन्नुहुन्छ, देउताहरू मूर्तिहरू सबै यो भित्र तामा जाँगरीहरूले सब यो चाहिँ सब भराइसिद्धियो।
अब योलाई अब यतिको यो बन्दाको बन्दै हो। अब माथि टाउको बनिसकेपछि हाम्रो बौद्धको सेकेन्ड बौद्ध हुन्छ यो चाहिँ।
उता काठमाडौँको बौद्धको यता सेकेन्ड बौद्ध,
काठमाडौँको सेकेन्ड बौद्ध हुन्छ। हजुर, यसको निर्माण चाहिँ तपाईँको कति भएदेखि यसको जम्मा ठेक्कामा चाहिँ हामीले ठेक्कामा 1 करोड 37 लाखमा दिएको।
यो कुल लागत।
हजुर हजुर हजुर। यो किन कुनै सङ्घ संस्था केही पनि छैन यसमा, सबै व्यक्तिले उठाएर अब 400 500 कुनैले लाख, कुनैले नहुनेले अब 500 होइन 100सम्म पनि हामीले टिपिराखेको छ यसको लागि निर्माणको लागि चाहिँ।
ए
यो सङ्घ संस्थाबाट व्यक्ति सबैको समेटेर काठमाडौँ नुवाकोट तपाईँको उहाँ हेटौँडादेखि लिएर तपाईँको ओखलढुङ्गातिरसम्मको यहाँ then छ।
यो स्तूप भनेको तपाईँको व्यक्तिगत समूहले ए
जति पनि सैलुङलाई माया गर्नेहरूको then हो यो।
हजुर हजुर हजुर, Then.
then हो।
हजुर,
तपाईँ
सरकारको बजेट चाहिँ कुनै पनि छैन होइन?
सरकारको बजेट चाहिँ पहिला कुनैमा पनि छैन। यसपालि चाहिँ तपाईँको गाउँपालिकाले यो स्तूप माथिलाई तपाईँको कति 27 लाख जति दियो।
माथिको लागि चाहिँ 27 लाख।
अनि यहाँ अब ढुङ्गा बिछिन्छ तपाईँको, यता ढुङ्गा
यो गाउँपालिका चाहिँ दोरम्बा गाउँपालिका
दोरम्बो गाउँपालिका पनि टच छ, मेलुङ गाउँपालिका पनि टच छ, यो सैलुङ गाउँपालिका पनि टच छ, तिनटै गाउँपालिका टच छ यसमा।
टच छन्, सैलुङ पनि टच छ। तिनवटा गाउँपालिका,
ए
दुईवटा दोलखाको भयो, एउटा
दुईवटा दोलखाको, एउटा रामेछापको
हजुर हजुर हजुर
दोलखाको चाहिँ मेलुङ गाउँपालिका, सैलुङ गाउँपालिका भनेपछि रामेछापको दोलखा गाउँपालिका
हजुर हजुर।
दोरम्बा गाउँपालिका।
आज यो सैलुङ गाउँपालिकाले भन्दा यो मेलुङ गाउँपालिकाको ठुलो then छ तपाईँको। यो माथिको तपाईँको कति अहिले झन्डै तपाईँको 29 लाख जति हुन्छ।
29 लाख दिनुभयो बजार।
आज त्यसमा कलरहरू गर्दा त तपाईँको धेरै जम्मै 55 लाख जति नै पुग्ला। उसको then चाहिँ ठुलो छ।
ए तपाईँ चाहिँ यहाँको सैलुङ संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ?
हजुर। अनि त्यो उसको अध्यक्ष पनि हौँ र हामी यहाँ तपाईँको हप्तैपिच्छे फोहोरहरूको सञ्चालन गरिन्छ।
हजुर
फोहोर सञ्चालन गर्नु पनि साथीभाइहरू अब घुम्न आउनेहरूले पनि के गर्नु पर्यो र भन्दा पनि हामीले बारम्बार नै भनिराखेको छ।
हजुर
यो कागज जस्तो छ हाम्रो उता माथि तपाईँको माछापुच्छ्रे त्यो बेसी क्याम्पतिरको जस्तो नै।
फुल भएछ यार।
हजुर।
अनि त्यो भइसकेपछि आफूले खाएको एउटा चक्लेट कागज किन नहोस् गोजीमा हालेर हिँड्नु पर्यो।
पर्यो।
र अनि साथीभाइले अब कुनैले अहिलेको केटाकेटीहरू आउँछ बोतलहरू होइन बोकेर आउँछ, बोतलहरू बरु टक्क यही भुइँतिर राखिदिने, अब डस्टबिनमा छ त्यसमा राखिदिने, तर भुइँमा चाहिँ नफुटाओस् भनेर चाहिँ धेरै नै जानकारी गरिराखेको छु मैले।
डस्टबिनमा, डस्टबिन छ त?
तर अझै पनि पहिलाको भन्दा धेरै नै राम्रो भइरहेको छ अहिले। यो सिसाको टुक्राहरू हामी दोरम्बो गाउँपालिकाको अध्यक्षले तपाईँको विद्यार्थी 400-500 जना ल्याएर यो सानो सानो एउटा टुक्रासम्म उठाएर फ्यालेको छौँ हामीले। यो त यो लाइनमा चाहिँ किनभने सबै पुरिदिएको छ।
ए भनेपछि दोरम्बा गाउँपालिका अध्यक्ष कमन सिंहले चाहिँ विद्यार्थी, स्कुलको विद्यार्थीहरू सबै ल्याएर फोहोरहरू उठाउने कार्य सम्पन्न गर्यो।
कमन सिंहले हजुर ल्याएर हजुर हजुर उसले सहयोग गरिदियो। सहयोग गरिदिएकोमा अनि यो फेरि हाम्रो गोम्बोको यहाँ लोबेनले पैँखिर गुम्बा राजभिरको पैँखिर गुम्बाको लोबेनले फेरि यो झन्डा राख्ने दिनमा तपाईँको सबै हामीहरू अब खलखर्काको त्यो लामाहरू हामी चौरी गोठालो मिलेर चाहिँ यो बोतललाई यसो गरेर नराखौँ भनेर चाहिँ तपाईँको यो खाडलमा चाहिँ ट्याक्क हामीले गाडेको छ।
हजुर।
अहिले चाहिँ हामी यता बाहिर चाहिँ हामी यो बोतलहरू बेसी नदेखाउने भन्ने लक्ष्यमा छौँ।
ए ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई सैलुङको विषयमा केही जानकारी गराइदिनु भयो।
हजुर
अनि हामी पहिला आउँदाखेरि यो मेन मन्दिर हो होइन, यो मन्दिरमा भित्र छिर्न पाउँथ्यौँ, अहिले चाहिँ बाहिरबाट।
हजुर हजुर। यसमा तपाईँको पहिले त्यो बाख्राहरू पस्ने भएर र यसलाई राम्रो ऊ भएन।
हजुर,
यो तपाईँको धेरै यो धनी यो मणिको शिर हो यो।
मणिको।
तपाईँको नाग छ यहाँ, तपाईँको देवी छ, अनि यसमै फेरि तपाईँको गणेश, अनि यसमै भूमि, तपाईँको
हजुर, गणेश।
पूजा चाहिँ कता गर्ने हौ?
धेरै छ। अनि यो चाहिँ हजुर यो धेरै शक्तिशाली।
यो धेरै शक्तिशाली मन्दिर है।
अब यसलाई भनेको चित्त बुझ्यो त बुझ्यो, बुझेन त तपाईँले यसले बिगार्नु पनि सक्छ फेरि। अनि यसलाई चाहिँ झाँक्रीहरू अब तपाईँको यो जनाई पूर्णिमा यो मङ्सिर के अरे यो
देखाउनु
दुबाङ।
जनाई पूर्णिमामा चाहिँ झाँक्रीहरू आएर सबै यसलाई यो शिरमा आएर चाहिँ यहाँ 200-300 झाँक्री हुन्छ।
हजुर।
अनि झाँक्रीहरू यहाँ नढोकिकन यहाँ बस्दैन।
ए
यसलाई पहिला यसलाई दर्शन गरेर मात्रै उसलाई गरेर चाहिँ अनि दर्शन गरेर यहाँ।
ठिक छ। हामीसँग तपाईँलाई सैलुङको बसोबास कस्तो लाग्यो?
राम्रो छ, चिसो पनि छ होइन, घुम्नको लागि धेरै राम्रो सुन्दर दृश्य भएको सैलुङ यो डाँडा। हिजो हामी धेरै दुःख गरेर रातिको लगभग
मामा यहाँ कुन कुन देवताले चाहिँ बास गरेको मन्दिर हो यो?
यो शिव, अनि तपाईँको यो गणेश, अनि नाग, अनि तपाईँको यो देवी, अनि भूमि, तपाईँको
शिव, गणेश, नाग, देवी, भूमि। देवी चाहिँ कुन देवी हो?
यो सेती देवी, सेती देवी।
सेती देवी भनेपछि यसमा दुध चढ्छ।
दुध मात्रै चढ्छ यसलाई, दुध चढ्नुपर्ने। अनि तपाईँको उ गर्नुपर्ने। अहिले नजानेर चाहिँ अब कुनैले अब गर्ने नजानेर चाहिँ त्यो रातो पनि रङहरू पनि गरिदिन्छ कुनैहरूले, तर दुध मात्रै र एउटा तपाईँको यो धुप मात्रै चाहिँ चल्थ्यो होइन।
हजुर। ए सबै मन्दिर एकै ठाउँमा भएको कारणले गणेशलाई मात्रै रातो लगाउनु पर्ने,
अघिलाई चाहिँ यो हजुर हजुर गणेशले पकाउनु त्यो सबै यहाँ हुनुपर्ने, सेतो सेतो हुनुपर्ने।
देवीलाई त सेतो।
अब कुनैले अब त्यही गरिदिन्छ।
यसमा देवी देवीहरू मन्दिर छुट्टिएको छ कि छैन त?
यसमा देवी देवी मन्दिर यो तल तपाईँको शिला हो, यो तल मुनि शिला छ।
शिला? हजुर
त्यो शिला हामीले त्यो जग मुनि थियो, त्यो यो खन्दा यो जग खन्दाखेरि अलिकति भेट्यो भनेर चाहिँ हामीले अहिले त्यो गणेश चाहिँ हामीले माथि नै राखिदिएको छ अहिले चाहिँ।
हजुर, राखिदिएछ। हजुर,
यो मुनि ठुलो शिला छ, ठुलो, यो भित्र ठुलो शिला के सोचेको छ
हामी चाहिँ धुप बाल्नपछि लागौँ।
राइट घुमाउनु नि, राइट हो।
मनमा उ गरेर चाहिँ पूजा गरिदिनु
मनमा के के चाहिएको छ तपाईँलाई?
चाहिएको छ। छोरा चाहिएको छ कि छोरी चाहिएको छ कि?
छोरी चाहिएको छ कि? मलाई छोरा चाहिएको छ। पैसा कति चाहिएको छ? तपाईँ के हुनु खोजेको छ भन्नु?
हजुर
पैसा त जति दियो भने भगवान्ले नदिएको त
तपाईँ धेरै टाढाबाट आउनु भएको छ।
हजुर,
कति फन्कामा?
3 थानको।
3 फोनको।
एकदमै यो शक्तिशाली धेरैवटा देवताले चाहिँ बास गरेको स्थान यो सैलुङ। यो सैलुङ एरिया चाहिँ दोलखाको मेलुङ र रामेछापको दोरम्बा अनि दोलखाकै सैलुङ गाउँपालिका, तिनवटा गाउँपालिकाले छोएको स्थान हो यो। एकदमै हाइट कति अन्दाजी।
धेरै पहिला नै आइसक्यो हो, मामालाई थाहा छ?
त्यहाँ गएर फोटो खिचौँ कि सर?
हुन्छ।
अँ लाएर आउनु न। यो पनि हो, राखिदिउँ।
हजुर, राखिदिउँ राखिदिउँ। गाल्पा यहाँबाट हो?